जिल्ला कृषि विकास कार्यालय रुकुम पश्चिमले विभिन्न क्षेत्रमा प्रदान गरेको सहयोग तथा अनुदान कार्यक्रमले रुकुम पश्चिमका किसानहरूलाई फाइदा पुग्न थालेको छ। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 माछमीका कृषकले कृषि विकास कार्यालयको अनुदानमा तरकारी खेती गरेर वर्षमा लाखौं आम्दानी गरिरहेका छन्। माछमीका कृषक नारायण खड्काले जग्गा भाडामा लिएर अहिले करिब 14 रोपनी जग्गामा तरकारी खेती गरिरहनु भएको छ। उहाँले बारीमा भ्यान्टा, भिन्डी, बोडी, सिमी, करेला, टमाटर, बन्दा, काउली लगायतका तरकारीहरू लगाउनु भएको छ। यसबाट वर्षमा करिब 8 लाखको आम्दानी हुने गरेको उहाँले बताउनुभयो।
वार्षिक मेरो बजार भाउ रेट अलिकति त्यो अनुसार फरक पर्छ।
त्यो अनुसार लगभग
राम्रो दर रेट पायो भने त मेरो 8 क्रस
8 लाख क्रस हुन्छ, नत्र 8 त हुन्छ।
7-8 हुन्छ। मेरो चोखो नेट चाहिँ 5 मेरो बच्छ। बिक्री वितरण 7-8 भए पनि मैले ज्यामी ज्याला मल बिउ यताउता तिर्नु पऱ्यो विषादी होइन, त्यो गरेर मेरो 5 त बचाउँछ।
माछमीका कृषक नारायण खड्काले उत्पादन गरेको तरकारी अहिले रुकुमका सिमली, खलङ्गा, छिनखेत लगायतका बजारमा निर्यात हुने गरेको छ। अझै पनि माग अनुसार पुर्याउन नसकिएको उहाँको भनाइ छ।
उत्पादन बजारको अलिकति समस्या छ। बजारको समस्या छ भनिन्छ एकतिर, एकतिर फेरि कति बेला पुर्याउन सकिन्न, त्यो पनि समस्या छ। 2-4 दिन बिक्री भएन, आजभोलि पुर्याउन सकिएन। फलानाबाट दिनमा क्विन्टल भिन्डीको माग आउँछ, हिजो सिमली भाइ लाग्छ, एक दिन सिमली जान्छ, एक दिन छिन्खेत जान्छ, एक दिन फलाना, रोटेसन लगाइरहेको छ।
जिल्लाको आठबिसकोट नगरपालिका वडा नम्बर 13 भल्मामा कृषि विकास कार्यालयको 100% अनुदानमा भूकम्पबाट पीडित किसानहरूले तरकारी खेती गर्न थालेका छन्। यस्तै मुसिकोट नगरपालिकाकै वडा नम्बर 8 साँकको किटनीमा कृषि विकास कार्यालयकै अनुदानमा करिब 35 रोपनी जग्गामा किवी खेती गरिएको छ। कृषि विकास कार्यालयको चक्लाबन्दी खेती प्रोत्साहन कार्यक्रम अन्तर्गत गत वर्षको पुसमा करिब 500 वटा किवीका बिरुवाहरू वितरण गरिएको थियो। किवी खेतीका बीचमा अन्य तरकारीहरू पनि लगाइएको छ। केही वर्षपछि किटनीबाट लाखौंको किवी निर्यात गर्न सकिने सम्भावना रहेको कृषि विज्ञहरू बताउँछन्।
र अहिलेसम्म हामीले पाएको प्राविधिक ज्ञानमा के छ भन्नुहुन्छ भन्दाखेरि यो करिब करिब लगाएर दोस्रो वर्ष नै फल्छ। र अहिले पनि हेर्छ यो हामीले पुसमा लगाएको किवी यति माथि आइसकेको छ भने अर्को वर्ष यतिखेर एक वर्षमा, त्योभन्दा अर्को वर्षमा यसले प्रत्येक बोटले चाहिँ धेरै त होइन एक पाउदेखि लिएर 1 किलोसम्म उत्पादन दिन्छ। र हामीले एभरेज हामीले चाहिँ 500वटा बोट यहाँ बोट 500 बोटमा 500 बोट सबै फल्दैनन् फेरि। यसका चाहिँ केही भाले र पोथी भन्ने हुन्छ। अनि यसको चाहिँ नि भाले पोथी अलिक सङ्ख्या बढी हुनुपर्ने, उहाँले अलिक कम लाउनु भएको छ। त्यो गर्दा हामीले करिब चाहिँ हामीले 80 बोट चाहिँ भाले लाउनु भएको छ, त्यो बोट चाहिँ फल्दैन। र फल्ने बोटमा भने 480 मात्रै छन्, 420 मात्रै छन्। 420बाट पहिलो बोटमा चाहिँ करिब करिब 2-2.5 क्विन्टल पहिलो बोट नै उत्पादन आउँछ। र त्यतिखेर पनि हामीले उहाँले चाहिँ दोस्रो वर्षदेखि उत्पादन उहाँको सुरु चाहिँ त्यो 100 किलो बेच्नु भने करिब 1000 हुन आउँछ भने तेस्रो वर्षमा उहाँले बेच्नु भने त्यही 420 बोटबाट पनि हामीले करिब प्रत्येक बोटमा 5 किलो मात्रै उत्पादन आयो भने तेस्रो वर्षमा करिब उहाँहरूको चाहिँ 2 लाख बराबर आम्दानी देखिन्छ तेस्रो वर्षमा। र चौथो वर्षमा चाहिँ नि हाम्रो चाहिँ यसको औसत उत्पादन हेऱ्यो भने करिब चाहिँ नि 20 किलो जति उत्पादन आउँछ।
साँकको किटनी र आसपासको क्षेत्र मध्य पहाडी लोकमार्गको छेउछाउमै पर्ने भएकाले यहाँ उत्पादित वस्तुहरूले सजिलै बजार पाउन सक्छ। किटनीलाई पूर्ण रूपमा प्राङ्गारिक एरिया बनाएर होमस्टेको रूपमा विकास गरिने योजना कृषि विकास कार्यालयको रहेको छ।
त्यस्तै गरेर यसलाई कृषि होमस्टेको कन्सेप्ट पनि पछि लैजानुपर्छ भन्ने कुराहरू भएको छ, उहाँले सुरुवात गर्नुभएको छ। त्यसका साथै अब हामीलाई पूर्ण रूपमा यसलाई प्राङ्गारिक एरिया बनाउने, पुरै प्राङ्गारिक एरिया बनाउने, यहाँ चाहिँ विषादी प्रयोग नगर्ने भन्ने हिसाबले हामीले चाहिँ सुरुवात गरेका छौँ।
जिल्ला कृषि विकास कार्यालय तथा अन्य कृषिसँग सम्बन्धित निकायहरूले प्रदान गर्ने विभिन्न अनुदान कार्यक्रमहरूको राम्रो सदुपयोग हुन सके र कृषकहरूमा उत्साह जगाउन सके तथा समयमै आवश्यक कृषि सामग्रीहरू उपलब्ध गराउन सके कृषकहरूलाई कृषि पेसामै आत्मनिर्भर बनाउन सकिन्छ।